मुलुकलाई पछाडि ढकेल्ने खोज्ने प्रयासलाई सफल हुन नदिने प्रधानमन्त्री ओलीको भनाई। देशलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन दलहरूलाई राष्ट्रपति पौडेलको आग्रह। संसदमाथि सरकारले बलमिच्याइ गरेको माओवादी सांसद शर्माको आरोप। संघीय सरकारका कारण स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको राप्रपा प्रमुख सचेतक शाहीको टिप्पणी। हवाई क्षेत्रको सेवा प्रदायक र नियामक निकाय फरक फरक बनाउने सरकारी तयारी, यस सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत। युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट अनुमोदन। प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत, 65 देश तटस्थ। र घरेलु टोली नेपाल र म्यानमारको टिम वुमेन्स फुटबल च्याम्पियनसिपको फाइनलमा भिड्दै फाइनल खेल आफ्नो पक्षमा ल्याउने नेपाली पक्षको विश्वास। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म समृद्धि कार्की। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई पछाडि ढकेल्न खोज्ने प्रयासलाई सफल हुन नदिने बताउनु भएको छ। मंगलबार काठमाडौँको जोरपाटी स्थित नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पतालको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मुलुक अँध्यारो युगबाट भर्खरै उज्यालो युगमा प्रवेश गरिरहँदा फेरि पछाडि ढकेल्न खोज्ने प्रयास भइरहेको भन्दै त्यसलाई सफल हुन नदिने बताउनु भएको छ। उहाँले मुलुकमा असाधारण विकास हुँदै गएकाले केही भएन वा सरकारले केही गरेन भन्न नमिल्ने धारणा राख्नु भएको छ। उहाँले सरकारले देश बनाउने सवालमा अन्धाधुन्द हिसाबले नभई सोच विचार गरेर काम गरिरहेको स्पष्ट गर्दै जनताले पनि यस यात्रामा साथ र सहयोग दिनुपर्नेमा जोड दिनुभएको छ।
छौँ। 7 सालमा क्रान्ति हुँदै थियो, बल्ल अन्धकार युगबाट यसो धिपधिपे उज्यालोतिर हामी भर्खर पस्दै थियौँ। त्यही पनि त्यो बत्ती निभाउनका लागि यतैबाट हुरी उतैबाट आँधी, यतैबाट कुचाले हान्छ उतैबाट नाङ्लो हम्किन्छ, यस्ता धेरै कामहरू भएका थिए, आक्रमण भएका थिए। तर ती सब पराजित गर्दै गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। अहिले पनि मुलुकलाई पछाडि फर्काउने प्रयासहरू भएका छन्, तर पछाडि फर्किने होइन, मुलुक त लगातार अगाडि बढेको छ। नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू, शिक्षा खेलबाड गर्ने ठाउँ होइन, प्रयोगात्मक थलो होइन, त्यसलाई सिरियसली लिनुपर्दछ र त्यसको उन्नतिको लागि, उन्नयनका लागि प्रभावकारी ढङ्गले, व्यवस्थित ढङ्गले अगाडि बढ्ने कदम गर्नुपर्दछ। त्यो अलिकति साहसिक ढङ्गले चल्नुपर्छ।
प्रधानमन्त्री ओलीले आफै पैसा तिरेर उच्च शिक्षा पढ्न चाहने स्वदेशी र विदेशीलाई सरकारी वा निजी सबै शिक्षालयमा पूर्वाधार सुविधा र कोटा बढाएर उचित वातावरण दिनुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई गुठीमा लैजाने कुरा उचित नभएको भन्दै शिक्षा क्षेत्र खेलवाड गर्ने थलो नभएको जिकिर गर्नुभएको छ। उहाँले एसईमा धेरै संख्यामा विद्यार्थी अनुत्तीर्ण हुने गरी पढाउने शिक्षकलाई तलब बढाउन नसकिने र विद्यार्थीलाई बुझाएर पढाउन नसक्ने शिक्षकको कमजोरीको दोष विद्यार्थीलाई दिन नमिल्ने बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन राजनैतिक दल र नेतृत्व अग्रसर हुनुपर्नेमा जोड दिनुभएको छ। मंगलबार शीतल निवासमा महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुकलाई सुशासन, विकास र समृद्धिको बाटोमा डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिने बताउनु भएको छ। उहाँले राजनीतिको केन्द्र सदैव जनता हुनुपर्ने भन्दै त्यसका लागि लोकतन्त्रको सुदृढीकरण, सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। राष्ट्रपति पौडेलले राजनीतिक परिवर्तनको प्रतिफल गरिब, पिछडिएका र आर्थिक अवस्था कमजोर भएका वर्गको अधिकतम हित हुने गरी उनीहरूको घर दैलोमा पुर्याउन सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा विशेष ध्यान दिनुपर्ने उल्लेख गर्नुभएको छ।
शासन, विकास र समृद्धिको बाटोमा नेपाललाई डोर्याउन राजनीति दल र नेतृत्व अग्रसर हुनुपर्छ। यो बाटोमा मुलुकलाई डोर्याउन सके मात्र व्यवस्थाप्रति जनताको भरोसा जगाउँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रले परिलक्षित गरेको विकास र प्रगतिको लक्ष्य हासिल गर्न सकिन्छ भन्ने मलाई लागेको छ।
उहाँले महेन्द्र नारायण निधि जस्ता नेताहरूको लोकतन्त्रप्रतिको निरन्तर सङ्घर्ष, त्याग र निष्ठाले नै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको बताउनु भएको छ। कार्यक्रममा लोकतान्त्रिक आन्दोलनमा समर्पित नरेन्द्र प्रसाद मिश्र र शर्मा शाहीलाई पुरस्कृत गरिएको थियो। नेकपा एमालेका सांसद रघुजी पन्तले देशले दिएको सम्मान पूर्व राजा ज्ञानेन्द्र शाहले बोक्न सक्नुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग भेटमा सांसद पन्तले पूर्व राजाले अरू राजनीतिक दलका नेताले जस्तो बोल्न नसुहाउने भन्दै पूर्व राजाको हैसियतमा देशले दिएको सम्मान बोक्न सक्नुपर्ने बताउनु भएको हो। पूर्व राजाले मान्छेहरूलाई आह्वान गरेर जुलुसमा साथ दिनु पर्यो भन्दा नेपाली जनता र राजनैतिक दलहरू मिलेर निर्मल निवास घेरे भने के हुन्छ भन्दै उहाँले प्रश्न गर्नु भएको छ। गणतन्त्र आएपछिको मुलुकको विकास असाधारण ढंगले भएको भन्दै सांसद पन्तले जनतामा निराशा छर्ने प्रयास कसैले गर्न नहुने धारणा राख्नु भएको छ।
गर्दै मलाई चाहिँ साथ दिनु पर्यो भन्ने हो भने त्यो त एउटा राजनीतिक दलको नेताले गर्ने कुरा। प्रचण्डजीलाई त्यो सुहाउँछ, राजेन्द्र लिङ्गदेनजीलाई त्यो सुहाउँछ, अरू राजनीतिक दलका नेताहरूलाई सुहाउँछ, पूर्व राजालाई त्यो सुहाउँदैन। बिचको विकासका तथ्याङ्कहरू, उपलब्धिका तथ्याङ्क हेर्नुहोस्, विगत 15 वर्षको तथ्याङ्क हेर्नुहोस्, गणतन्त्र आएपछिको, त्यसबारेमा बहस गर्न म तयार छु। त्यसमा हामीले चाहेको जस्तो भएको छैन होला, तर नेपाल दक्षिण एसियाका अरू देश कतिपय देशभन्दा अगाडि छ। जनतामा निराशा फैलाउन खोजेपछि होला, जनतामा असन्तुष्टि छ, असन्तोष छ, होइन, त्यो आफ्नो ठाउँमा छ र त्यसलाई सम्बोधन गर्नुपर्छ। तर हामीले त यो अहिलेको समकालीन विश्वको जस्तो परिस्थिति छ त्योभन्दा हामी त अलग छैनौँ। त्यसैले हामीले साउथ एसियाको सन्दर्भमा हामीले हेर्नुपर्छ, त्यसबारेमा धेरै तर्क गर्न सकिन्छ। सोचे जस्तो हामीले चाहे जस्तो भएको छैन, तर केही पनि भएन भनेर निराश हुनुपर्ने अवस्था पनि होइन। हामीले एउटा संसदको सदस्यले अर्को संसदको सदस्यलाई लाञ्छित गर्ने, अपमानित गर्ने काम पनि गर्नु हुँदैन। यो संसदीय परम्परा र मर्यादा अनुरूप होइन।
सांसद पन्तले एउटा संसदका सदस्यले अर्को सदनका सदस्यलाई लाञ्छना लाउने काम गर्न नहुने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको विशेष समयमा सांसद शर्माले संसदबाट पारित विधेयकमाथि मन्त्रीले संशोधन गर्ने गरेको र संसदहरूमा विचाराधीन विधेयकलाई फिर्ता समेत नलिई अध्यादेश जारी हुनुले संसदमाथि सरकारको निरन्तर बलमिच्याइ पुष्टि भएको बताउनु भएको छ। सांसद शर्माले सरकारलाई सांसदहरूले सोधेका प्रश्नको जवाफ सरकारले नभई सत्तारूढ सांसदहरूले दिने अवस्था बनेको जिकिर गर्नुभएको छ। उहाँले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदले संसदको अधिकार सदुपयोग गर्न पाउनुपर्ने भन्दै सभामुखले रुलिङ गर्न माग गर्नुभएको छ। सांसद शर्माले प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै दल खोलेर राजनीतिमा आउन सुझाव समेत दिनुभएको छ।
तर सम्मान्य सभामुखज्यू, हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै प्राप्त भएको होइन, जनयुद्धको जगमा भएको जनआन्दोलन, यसमा भएको त्याग बलिदान उत्सर्गबाट प्राप्त भएको व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्नेहरूका प्रति प्रश्न उठाइन्छ, खबरदारी गरिन्छ, आलोचना गरिन्छ। यो जनताको जनप्रतिनिधिको अधिकारको कुरा हो, यसलाई अन्यथा मान्न हुँदैन। तर यही अधिकार प्रयोग गर्दा सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचिट्युरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु।
उहाँले सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल FATF ले नेपाललाई ग्रे लिस्टमा राखेको भन्दै यसबाट बाहिर निस्कन सरकारले गरेको तयारी सदनमा जानकारी गराउन माग गर्नुभएको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारको कारणले स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा शाहीले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाउन सरकारले आनाकानी गर्ने गरेको भन्दै सरकारका कारण स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको बताउनु भएको हो। उहाँले अहिले काठमाडौँ सहित धेरै पालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा शिक्षक कर्मचारीदेखि काठमाडौँमा सरसफाई गर्ने कर्मचारीले तलब खान नपाएको उल्लेख गर्नुभएको छ। उहाँले प्रमुख प्रशासकीय अधिकृतलाई स्थानीय तहमा पठाउन रोक्ने काम भएको भन्दै भर्त्सना समेत गर्नुभएको छ।
सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्य कर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय।
सांसद शाहीले दुर्गममा समानीकरण अनुदान कटौती भएकाले यथाशीघ्र यसबारे ध्यान दिन आग्रह गर्नुभएको छ। नेकपा बहुमतले भ्रष्टाचार र बेथितिका विरुद्धमा देशव्यापी 6 महिने संघर्षका कार्यक्रम घोषणा गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेकपा बहुमतले वर्तमान सरकार राजतन्त्र फर्काउने बाटोमा लागेको र मुलुक बेथितिमा फसेको भन्दै देशव्यापी 6 महिने संघर्ष गर्ने घोषणा गरेको हो। पार्टीको नवौं महाधिवेशन तथा केन्द्रीय समितिका निर्णयहरू सार्वजनिक गर्दै पार्टीका महासचिव धर्मेन्द्र बास्तोलाले कांग्रेस एमाले घुमाउरो तरिकाले पश्चगमनको तयारीमा लागिरहेको आरोप लगाउनु भएको छ। बास्तोलाले जनयुद्ध र जनआन्दोलनबाट स्थापित वर्तमान व्यवस्था संकटमा परेको समेत उल्लेख गर्नुभएको छ। उहाँले माओवादी केन्द्र अहिलेकै संसदीय व्यवस्थालाई टालटुल गर्नमा केन्द्रित भएको टिप्पणी गर्नुभएको छ।
संसदीय विचारबाट आक्रान्त बनेको छ। देशमा जे छ, देशको सरकारले जे गरेको छ, त्यसले भ्रष्टाचारको नेतृत्व गरेको छ, त्यसले लुटपाटको नेतृत्व गरेको छ, त्यसले देशमा महँगी थोप्रेको छ, संस्थागत भ्रष्टाचार गर्ने काम गरेको छ, वित्तीय लुटपाट गर्ने काम गरेको छ। यो सबैले देखेका छौँ।
उहाँले सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्ने मिडिया काउन्सिल विधेयक तथा सामाजिक सञ्जाल नियन्त्रण गर्ने प्रपञ्चा रचिरहेको समेत आरोप लगाउनु भएको छ। सदनमा कमजोर उपस्थितिका बावजुद पनि सत्तामा लामो समय लाभ लिएको माओवादी केन्द्र अहिले प्रमुख प्रतिपक्षको बेन्चमा खुम्चिएको छ। सत्ताबाट रिङ आउट भएपछि सरकारमा दुई दलको सम्बन्ध तोड्ने र पार्टीलाई विभिन्न मोर्चा तथा पार्टी एकीकरण गरेरै भए पनि बलियो बनाउन अध्यक्ष पुष्पकमल दाहाल लागेका छन्। तर एकताका लागि लामो समय कुरेको नेत्रविक्रम चन्द नेतृत्वको नेकपा अहिले दाहालसँग बिच्किएको छ। 9 महिना लामो प्रतीक्षापछि समेत दाहालले बेवास्ता गरेको भन्दै चन्द बिच्किएपछि दुई दलको एकता अनिश्चित मात्र बनेको छैन। त्यसले समाजवादी मोर्चा बलियो बनाउने दाहालको प्रयासमा समेत असर गर्ने विश्लेषण गरिएको छ। एक रिपोर्ट।
सत्ताबाट रिङ आउट भएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सत्ता राजनीतिमा दुई ठूला दलको सम्बन्ध तोड्ने र पार्टी बलियो बनाउने प्रयासमा लागेका छन्।
उनले प्रतिपक्षमा रहेकाहरूलाई मोर्चामा समेट्ने साथै विचार मिल्ने दलहरूसँग एकताको प्रयास पनि गरेको देखिन्छ। यद्यपि नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग गर्ने भनिएको एकता प्रक्रिया भने हाललाई टरेको जस्तो देखिएको छ। चन्द नेतृत्वको नेकपाले माओवादी केन्द्रसँगको एकता प्रक्रिया टरेको बताएको छ। आफूहरूले एकताका लागि धेरै प्रयत्न गरे पनि माओवादीले अनावश्यक खेलेको उसको दावी छ। यसअघि पार्टी एकताका लागि चन्द नेतृत्वको नेकपाले नै हतार गरेको थियो। नेकपाको गत वैशाखमा कपिलवस्तुको शिवगढीमा बसेको केन्द्रीय कमिटी बैठकले पनि माओवादीसँग एकता गर्ने निर्णय गरेको थियो। निर्णयपछि नेकपा एकताका लागि माओवादी केन्द्रको उचित निर्णयको पर्खाइमा बस्यो। गत असोजमा चन्दले आफूहरू पार्टी एकताका लागि माओवादीको निर्णय कुरेर बसेको बताएका थिए। एकतामा भएको विलम्बबारे नेकपाका महासचिव विप्लवले गत पुस 16 गते आफूहरूले पनि आवश्यकता ठानेको बताएका थिए। 9 महिना कुर्दा पनि माओवादीले कुनै निर्णय नगरेपछि महासचिव विप्लवले आफूहरू एकताका लागि गम्भीर भए पनि माओवादीले गम्भीरता नदेखाएको बताएका थिए। त्यसो त चन्दले जनताको चाहना भन्दै 2084 को चुनावमा भाग लिने दोहोर्याएका थिए। एकता मात्रै होइन, नेकपाले परिस्थिति बदलिएको भन्दै चुनावमा भाग लिने निर्णय पनि गरेको थियो। जनताको चाहना, सुझाव र पार्टी राजनीतिको निष्कर्ष भन्दै 2084 को चुनावमा भाग लिने नेकपाको औपचारिक निर्णय आएको थियो। चन्दको चेतावनीयुक्त भाषणपछि बसेको माओवादीको केन्द्रीय कमिटी बैठकमा एकताका लागि उच्चस्तरीय वार्ता टोली बनाउने प्रस्ताव आएको थियो। पुस 21 र 23 को केन्द्रीय कमिटी बैठकमा राजनैतिक प्रस्ताव पेश गर्दै अध्यक्ष दाहालले उच्चस्तरीय वार्ता संवाद समिति बनाउने उल्लेख गरेका थिए। तर बैठकपछि सर्कुलरमा यस्तो समितिबारे कुनै निर्णय आएन, अहिलेसम्म आएको छैन। माओवादीले ठोस निर्णय नलिँदा नेकपा भड्किने संघारमा पुगेको छ। यद्यपि माओवादी नेताहरू एकता प्रक्रिया टरी नसकेको बताउने गरेका छन्। विचार मिल्नेसँग एकता गर्ने भन्दै कार्ड फ्याँके पनि माओवादीले यसलाई रणनीतिक रूपमा मात्र प्रयोग गरेको नेकपाको आरोप छ। माओवादीले विचार मिल्ने दलसँग एकता गर्न भन्दै यसअघि उपाध्यक्ष कृष्णबहादुर महराको संयोजकत्वमा महासचिव देव गुरुङ, उपमहासचिवहरू जनार्दन शर्मा, गिरिराजमणि पोखरेल र शक्ति बस्नेत सदस्य रहेको वार्ता समिति बनाएको थियो। तर विचार मिल्नेसँग सहकारी र एकता गर्ने भनिए पनि कुनै टुङ्गोमा पुर्याउन सकिएको थिएन। महराले केही चरण छलफल गरेपछि चन्द एकताका लागि तयार भएका थिए। माओवादी अध्यक्ष दाहालले पटक पटक पार्टी एकताको शुभ समाचार सुन्न पाउने पनि बताउँदै आएका थिए। चन्दसँग मात्रै होइन, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग पनि एकता गर्ने माओवादीले बताउँदै आएको थियो। माओवादीले विचार मिल्ने दल र माओवादी घटकसँग एकता गर्ने विषयलाई बेला बेलामा अगाडि सारेर आन्तरिक समीकरण अनुसार रणनीति फेरबदल गर्ने गरेको छ। अध्यक्ष दाहाल विरुद्ध अन्य नेताले बढाउने दबाव अनुसार माओवादीले एकताको विषयलाई रणनीतिक बनाउने गरेको हो। अझै माओवादी भित्रैको किचलो, पदको व्यवस्थापन जस्ता विषयले पनि दाहालले सहजै चन्दलाई भित्र्याउन नसकेको चर्चा माओवादीको छ। अहिले दाहालले पार्टी एकताभन्दा आन्तरिक एकतालाई प्राथमिकतामा राखेर अभियान चलाइरहेका हुन्। खुला राजनीतिमा आएपछि माओवादीसँग एकता गर्ने र चुनाव मार्फत राजनीतिलाई अगाडि बढाउने इच्छा नेकपाले देखाएको थियो। तर माओवादीबाट व्यवस्थामा परिरहे नयाँ रणनीति बनाउनु पर्ने बाध्यता चन्द सामु आएको छ।
नेकपा एमालेबाट विद्रोह गर्दा माधव कुमार नेपाललाई साथ दिएका नेताहरू नै अहिले नेपालबाट टाढिँदै गएका छन्। 3.5 वर्ष अघि पार्टी स्थापना गर्दा नेपाललाई साथ दिएका मुकुन्द नेउपाने, भागवत विश्वासी लगायतका नेताहरूले त नेकपा एकीकृत समाजवादी पार्टी छोडेर मुलुक घर फर्किसकेका छन्। पार्टीमा रहेकाहरू पनि अहिले नेतृत्वसँग असन्तुष्ट छन्। पार्टीभित्र अध्यक्षकै निर्णय हाबी हुन गरेको र नेतृत्वले पछिल्लो पुस्तालाई बेवास्ता गरेको पार्टीका नेताहरूको आरोप रहेको छ। अध्यक्ष नेपालसँग उनकै पुस्ताका नेताहरू समेत सन्तुष्ट हुन सकि नरहेको बेला पार्टीभित्र नेताहरू विद्रोहको तयारीमा रहेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेबाट विद्रोह गर्दा माधव कुमार नेपाललाई साथ दिएका नेताहरू अहिले नेपालबाट टाढिँदै गएका छन्। 3.5 वर्षअघि नेकपा एकीकृत समाजवादी पार्टी स्थापना गर्दा नेपाललाई साथ दिएका सयौं बढी नेता कार्यकर्ताहरू अहिले उनीसँगै सन्तुष्ट छैनन् भने कतिले पार्टी छोडेर मूलघर एमालेमै फर्किसकेका छन्। एमालेमा विद्रोह गर्न माधव नेपाललाई हौस्याउने मुकुन्द नेउपाने, भागवत विश्वासी, चुडामणि जंगली लगायतका कैयौं नेताहरूले पार्टी परित्याग गरिसकेका छन्। अहिले पार्टीमा भएका नेताहरू पनि नेतृत्वसँग सन्तुष्ट हुन सकेका छैनन्। अझ महाधिवेशनपछि पार्टीभित्रको असन्तुष्टि झन चर्किएको छ। पार्टी गठन गर्दा नेपाललाई साथ दिएका नेताहरू महाधिवेशनमा पराजित भएपछि उनीहरू नेतृत्वसँग रुष्ट छन्। महाधिवेशनको चुनावमा चिरकटो बाँडेर आफूहरूलाई हराएको भन्दै रामकुमारी झाँक्री, उर्वादत्त पन्त, जीवनराम श्रेष्ठ, अमरबहादुर थापा, विजय पौडेल, बलराम बास्कोटा, वंशीधर मिश्र लगायतका माधव नेपालको टिममा रहेका नेताहरू सन्तुष्ट छैनन्। महाधिवेशन अघिदेखि नै सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, धनबहादुर बुढा लगायतहरू असन्तुष्ट छन्।
कठोरताका साथ जान सिक्नु पर्यो नि, सबैलाई समन्वय गरेर जान सक्नु पर्यो नि। यहाँ चरित्र के छ भने मेरो खल्तीबाट को छ, अर्का खल्तीबाट कुनै तानेर हुन्छ, व्यवहारबाट अनि क्षमताबाट जनि लगनशीलताबाट गर्ने काम छोडेर मेरो बडा साथी गजबको छ, त्यसलाई त छोड्नु भएन भनेर ल्याएपछि कहीँ चल्छ? एकदम कठोर हुनु पर्यो यो देश निर्माण गर्नलाई, पार्टी निर्माण गर्नलाई।
माधव नेपालको टिममा रहेका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्ष जगन्नाथ खतिवडा पनि कार्यविभाजनलाई लिएर नेतृत्वसँग असन्तुष्ट छन्। पार्टीको कार्यकारी अधिकार आफूले पाउने आश गरेकोमा अध्यक्षले बेदुराम भूषाल, घनेन्द्र बस्नेत, प्रमेश हमाललाई वरिष्ठ नेता बनाएर महत्त्वपूर्ण जिम्मेवारी दिएकोमा उनीहरूको असन्तुष्टि छ। अध्यक्ष पछिको वरीयतामा रहेका सम्मानित नेता झलनाथ खनाल त नेतृत्वको विपक्षमा उभिँदै आएका छन्। यता पार्टीको निर्णयमा पनि अध्यक्ष हाबी भएको नेताहरूको तर्क छ। अपानी जारी गर्दा अनेरास्ववियुकी अध्यक्ष आरती लामालाई हटाएको भन्दै सचिव शेरबहादुर कुँवर लगायतका नेताहरू असन्तुष्ट छन्। अझ अध्यक्ष नेपाल पार्टीको बैठकमा जङ्गिएको नेताहरूको भनाइ छ। गत फागुन 10 गते पार्टीको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य आरती लामासँग माधव नेपाल निकै रिसाएको र मञ्चबाट ओर्लिएर लामालाई कुट्नै तम्सिएको बैठकमा सहभागी नेताले बताएका छन्। यद्यपि केही पदाधिकारीले उनलाई रोकेको बैठकमा सहभागी नेताले बताएका छन्। पार्टीको दिन प्रतिदिन अस्तित्व खस्किँदै गएको छ।
अघिल्लो चुनावबाट हामीलाई सानो पार्टी जबरजस्ती भनौँ न एक प्रकारले चाहिँ नि हामीमाथि खिसीट्युरी गर्ने हिसाबले, हामीलाई हेप्ने हिसाबले जुन ढङ्गको कुराहरू गरिँदैछ, अहिलेको सङ्गठनात्मक स्वरूप र हाम्रो पङ्क्तिको उत्साहलाई बडो जीवन्त ढङ्गले चाहिँ हामीले परिचालन गर्न सक्यौँ भनेर भने आगामी चुनावमा हामीले सम्मान योग्य चाहिँ मतहरू प्राप्त गर्नेछौँ र हेर्न लायकको पार्टी, देख्न लायकको पार्टी, भरपर्दो पार्टी, रहर लाग्दो पार्टी हामी बनाएर।
नेतृत्वले पछिल्लो पुस्तालाई व्यवस्था गरेको र आफ्नै उमेरका दौतरीमै रुमलिरहेको कतिपयको तर्क छ। साथै आफ्नै पुस्ताका नेताहरू समेत उनीसँग सन्तुष्ट हुन सकिरहेका छैनन्। नेतृत्वसँग असन्तुष्ट रहेका नेताहरू पार्टीभित्र विद्रोहको तयारीमा छन्।
मन्त्री परिषदले गत आर्थिक वर्षमा कार्य सम्पन्न भएका आयोजना तथा कार्यक्रमको भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। मंगलबार सिंहदरबारमा फागुन 12 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले आर्थिक वर्ष 2080-81 को स्वीकृत कार्यक्रम तथा बजेटमा समावेश भएका र सोही आर्थिक वर्षमा कार्य सम्पन्न भएका तर भुक्तानी हुन बाँकी आयोजना तथा कार्यक्रमको सृजित दायित्व भुक्तानी गर्ने व्यवस्था मिलाउन अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभएको छ। बैठकले पुलको मर्मत सम्भारका लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने 150 मिलियन अमेरिकी डलर बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धमा सम्झौता र कार्यक्रमको दस्तावेजलाई अन्तिम रूप दिन वार्ता टोली गठन गरेको छ भने नेपाल बीमा प्राधिकरणको अध्यक्ष पदमा शरद ओझालाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै बैठकले 2080 वैशाख 1 गते यताको मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी मृतक सरह राहत उपलब्ध गराउने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभएको छ।
81 फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता वास क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। त्यसै प्रकारले गृह मन्त्रालय अन्तर्गतको अर्को फैसला छ, निर्णय छ। सम्वत 2080 वैशाख 1 गतेदेखि यताका मनसुन जन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई बेपत्ता भएको व्यक्ति कम्तीमा 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने। रक्षा मन्त्रालयसँग जोडिएको धेरै चाहिँ छ। नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने, साथै एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने पनि निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले नेपाली सेनाको महासेनानी पदमा एकजना र सहायक रथी पदमा एकजनालाई बढुवा गर्ने निर्णय गरेको छ भने एकजना महासेनानी, दुईजना सहायक रथी र एकजना उपरथीको पदावधि थप गर्ने निर्णय गरेको छ। यस्तै फागुन 18 गतेदेखि 22 गतेसम्म भारतमा हुने खानेपानी तथा सरसफाई स्वच्छता क्षेत्रको विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने सम्बन्धमा सहभागी हुन खानेपानी मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि भएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हवाई क्षेत्रका सेवा प्रदायक र नियामक निकाय फरक फरक बनाउने सरकारी तयारी, यस सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत। युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट अनुमोदन। प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत, 65 देश तटस्थ। र घरेलु टोली नेपाल र म्यानमारको टिम वुमेन्स फुटबल च्याम्पियनसिपको फाइनलमा भिड्दै फाइनल खेल आफ्नो पक्षमा ल्याउने नेपाली पक्षको विश्वास। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले हवाई क्षेत्रमा सेवा प्रदायक र नियामक निकाय फरक फरक बनाउने गरी तयार गरिएको विधेयक प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 प्रस्तुत गर्नुभएको हो। नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाउन र हवाई सेवालाई भरपर्दो बनाउनको लागि विधेयक तयार गरिएको मन्त्री पाण्डेले जानकारी दिनुभएको छ।
नेपालको नागरिक उड्डयन सेवालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप विकास र विस्तार गर्न प्रभावकारी नियमन गरी नागरिक उड्डयन सेवालाई सुरक्षित, नियमित, स्तरीय, भरपर्दो र सर्वसुलभ बनाउन नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
शुक्रबार बसेको मन्त्री परिषद बैठकले दुवै विधेयकलाई संसदमा पेश गर्ने निर्णय गरेको थियो। मोरङको विराटनगर स्थित एक इन्जिनियरिङ कन्सल्टेन्सीका सञ्चालकले ऋण तिरिदिने बहानामा करोडौंको सम्पत्ति हत्याएको भन्दै पीडितहरू न्यायको खोजीमा लागेका छन्। सीमित ऋण तिरिदिएको बहानामा विराटनगर र झापा स्थित दमकको मुख्य बजारकै घर जग्गा हत्याएपछि घर न घाटको अवस्थामा पुगेका पीडितहरू न्यायको लागि हार गुहार गरिरहेका हुन्। एक रिपोर्ट।
कन्सल्टेन्सीका सञ्चालक कृष्णहरि पोखरेलले ऋण तिरिदिने बहानामा करोडौंको सम्पत्ति हत्याएको भन्दै पीडितहरू न्यायका लागि हार गुहार गरिरहेका छन्। सीमित ऋण तिरिदिएर मोरङको विराटनगर र झापाको दमक स्थित मुख्य बजारकै घर जग्गा हत्याएपछि घर न घाटको अवस्थामा पुगेका पीडितहरू न्यायको खोजीमा लागेका छन्।
कटाहरू यसमा पनि त्यही छ।
मोरङको विराटनगर महानगरपालिका 11 जनपद टोल कान्छादाई मार्गको यो 2.5 तलाको घर करिब 17 धुरमा बनेको छ, जसको मूल्य अहिले 4 करोड भन्दा माथि पर्छ। यो घरका धनी थिए स्थानीय ताराकुमार तुम्रुक। उनले यो घर एनएमबी ब्याङ्कमा धितो राखेर 85 लाख ऋण लिएका थिए। त्यही ऋण सल्टाउन भन्दै तुम्रुकले घर बेच्न खोजे। त्यही समयको मौका छोप्दै पहिलेदेखि नै चिनजान भएका पोखरेलले पछि बढी मूल्यमा बेचिदिने लोभ देखाएर ब्याङ्कको ऋण तिरिदिए र घर जग्गा आफ्नो श्रीमतीको नाममा गराए।
85 लाखमै करोडौंको सम्पत्ति नामसारी गर्न सफल पोखरेल अहिले ढुक्कसँग बसेका छन्। पीडितले पटक पटक पहल गर्दा पनि घर फिर्ता ल्याउन नसकेपछि न्यायका लागि दौडधुपमा लागेका छन्।
कृष्णहरि पोखरेलबाट चाहिँ कसरी पीडित भइयो भने मेरो चाहिँ ब्याङ्कमा फाइनेन्स बिग्रिएको थियो एक जमानामा, तपाईँको 73 सालतिर हो। त्यस बेला तपाईँको 2 करोड 35 लाख 50 लाख पर्ने मेरो घर जग्गा उहाँले चाहिँ तपाईँको छिमेकी भएको कारणले उहाँलाई मैले विश्वास गरेर तपाईँलाई 1 करोड 50 लाख रुपियाँ लिएँ र पास गरिदिएँ। उहाँलाई पास गरिदिइसकेपछि मेरो चाहिँ बाँकी अब यो 2 करोड 50 लाख जतिको प्रोपर्टी चाहिँ त्यो बेलाको उहाँले के भन्नु यति सस्तोमा किन बेच्ने, 1 करोड 90 लाख मलाई दिइरहेको थियो, कुनै घर किन्ने व्यापारीले दिइरहेको थियो। त्यसमा चाहिँ उहाँले के भन्नु, यति सस्तोमा नबेच्नुहोस् तपाईँ, अब अलिक 2-2.5 करोड 2.5-3 करोडको प्रोपर्टी हो, तपाईँ यति सस्तो नबेच्नुहोस् भनेपछि मैले हुन्छ दाइ, तपाईँले अरू बाँकी पैसा अहिले तत्कालको लागि दिनुहुन्छ भने म बेच्दिनँ मैले भने। लास्टमा आएर मैले उहाँलाई पास गरिदिएँ 2 करोड 1 करोड 50 लाख रुपियाँ लिएर। बाँकी पैसा चाहिँ तपाईँको पास गरेपछि अरूलाई बेचेर दिन्छु भन्ने कुरा गर्नुभयो। लास्टमा त्यो घर उहाँलाई पास गरेपछि अरूलाई बेची पनि दिनुभयो। बेचिसकेपछि 2 करोड 35 लाखमा बेच्नुभयो। त्यो बाँकी पैसा उहाँको साउ ब्याज गर्दाखेरि तपाईँको 25-30 लाख रुपियाँ ब्याज भेटे पनि बाँकी पैसा चाहिँ मलाई दिनुपर्ने, उहाँले दिनु भएन।
पोखरेलबाट ठगिनेमा तारा कुमार त एक उदाहरण मात्रै हुन्। झापा दमककी कुमारी लावतीको 2 कट्ठा 8 धुरको घर जग्गा पनि पोखरेलले त्यसै गरी आफ्नो श्रीमतीको नाममा ल्याएका छन्। सुरुमा ब्याङ्कको सीमित ऋण तिरिदिएर करोडौंको घर जग्गा आफ्नो नाममा पारेका पोखरेलले अहिले 24% ब्याज लगायत बहानाबाजी गर्दै घर जग्गा फिर्ता गर्न मानेका छैनन्। एकाएक घरबास्नी उठेपछि अहिले लावतीले पनि न्यायका लागि हार गुहार गरिरहेकी छन्।
जम्मा 25 लाख, 25 लाखै भनौँ न उसको नाममा जाँदा त। त्यति बेला चाहिँ अब अहिले 1 करोडभन्दा ज्यादाको कुरो छ। ब्याङ्कको हिसाबले त त्यति धेरै नपुग्नु पर्ने थियो, त्यही 50 धेरैमा धेरै 60 चाहिँ हुनुपर्थ्यो होइन।
1 करोड भन्नुभयो।
1 करोडमा नागेछ भन्दै हुनुहुन्छ, कति नाग्यो के भयो त्यो थाहा छ। तनाव त तनाव छ नि, कति तनाव छ नि त्यो त। तनाव त कति तनाव छ, छोरा नबोल्ने, बुहारी नबोल्ने भएको छ। तनाव त सानो तनाव छ अहिले बिचको छ। पोखरेल भाइले भन्दै हुनुहुन्थ्यो, 24%को कुरा गर्दै हुनुहुन्थ्यो होइन। जति कानुनले भेट्छ त्यति दियो। अब उसले 24% ब्याज लगाएर त्यति पैसाको अहिलेसम्म त्यसरी त अनि तिर्नु सकिँदैन।
यस विषयमा बुझ्न हामीले कन्सल्टेन्सी सञ्चालक पोखरेलसँग सम्पर्क गर्यौं। क्यामेरामा बोल्न इन्कार गर्दै उनले भने, मलाई यो केही पनि थाहा छैन, मैले कसैको केही सम्पत्ति खाएको छैन, म धितो मूल्याङ्कन गर्ने इन्जिनियरिङ कन्सल्टेन्सी सञ्चालक हुँ, कानुन अनुसार त्यही चलाएर बस्छु। पोखरेलले केही पनि थाहा नपाएको दावी गरिरहँदा पीडितहरू भने न्यायका लागि भौतारिरहेका छन्। यतिसम्म कि सीमित मूल्य तिरेर करोडौंको सम्पत्ति गुमाउनेहरूमा तुमरोक र कुमारी मात्र होइन, अरू पनि थुप्रै व्यक्तिहरू छन्। मोरङ, सुनसरी, झापा लगायतका स्थानका पीडितहरू न्यायको खोजीमा छन्। मोरङमा राम्रो पहुँच र प्रतिष्ठा बनाएका पोखरेल विराटनगरकै धनी मानी गनिन्छन्, तर जग्गाको मूल्याङ्कन गर्ने कन्सल्टेन्सी चलाएर बसेका उनीमाथि धितो मूल्याङ्कन समेत तलमाथि गरेर ब्याङ्कलाई समेत अप्ठ्यारोमा पारेको आरोप लागेको छ। करोडौंका मालिक पोखरेल विरुद्ध पीडितहरू सम्पत्ति शुद्धिकरणमा समेत जाने तयारीमा छन्। यतिसम्म कि उनले स्वयं आफ्नै घरभित्रको करोडौंको सम्पत्ति पनि आफन्तलाई झुक्क्याएर आफ्नो श्रीमतीको नाममा पार्न सफल भएका छन्। अहिले उनीहरूको घरभित्रको अंशा बन्डाको विषय अदालतसम्म पुगेको छ। यसरी उनीबाट पीडित बनेकाहरू घरभित्रदेखि बाहिरसम्म थुप्रै छन्, तर उनको पैसा, प्रभाव र पहुँचका कारण पीडितहरू उजुरी गर्न डराउँछन्। जताततै प्रभाव जमाउन सफल पोखरेलका अघि पीडितहरू घुँडा टेक्न बाध्य छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ ताकि पीडितले न्याय पाउन्। सगरमाथा टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नवलपरासीमा प्रेम सम्बन्धको विषयलाई लिएर उत्पन्न विवादमा झडप हुँदा नवलपरासीमा 15 जना घाइते भएका छन्। झडपमा घाइते भएका मध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। आक्रोशित स्थानीयले प्रहरीको गाडी समेत जलाइदिएका छन्। आगजनीबाट एक कबाड गोदाम ध्वस्त भएको छ। पालीनन्दन गाउँपालिका वडा नम्बर 3 बेलासपुरमा मंगलबार प्रेम सम्बन्ध राखेको केटा पक्ष र केटी पक्षबीच झडप भएको हो। झडपका क्रममा केटा पक्षको समूहले केटी पक्षका आफन्तको कवाड गोदाममा समेत आगजनी गरी ध्वस्त बनाएका छन्। केटा पक्षबाट आएको गाउँलेको समूहले मोहरमको बेलासपुरमा रहेको कबाड गोदाममा आगजनी गरेका हुन्। आगजनीमा संलग्न भएका 4 महिला सहित 5 जनालाई पक्राउ गरिएको र अन्य खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शिवरात्रिमा आराध्यादेव पशुपतिनाथको दर्शनका लागि आउनेहरूको व्यवस्थापनको तयारी सकिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। महाशिवरात्रिका लागि पशुपति क्षेत्रलाई विशेष रूपमा सिंगारिएको छ। पशुपति क्षेत्रभित्र रहेका पर्खालमा रङ रोगन गर्नुका साथै फुलमालाले विशेष रूपमा सिंगारिएको छ। पर्वमा देशका विभिन्न स्थान तथा अन्य मुलुकबाट आएका साधु सन्तको आवासको व्यवस्थापन पनि सकिएको छ। दर्शनार्थीको भिडलाई मध्यनजर गरेर विगतका वर्ष झैँ यस वर्ष पनि शिवरात्रिका दिनमा दर्शनका लागि पशुपतिका चारवटै ढोका खुल्ला गरिने कोषले जनाएको छ। गोरख राउतको रिपोर्ट।
काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरमा शिवरात्रिको दर्शनका लागि आउनेहरूलाई सहज बनाउने गरी तयारी थालिएको छ। भक्तजनलाई दर्शनका लागि सहज बनाउन मन्दिरका चारवटै ढोका खुल्ला गरिने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मन्दिरको मुख्य गेटदेखि परिक्रमा मार्गसम्मको सफाई र सजावटका कामहरू गरिएका छन्। मन्दिरमा सजावटका काम, सरसफाई, बिजुलीका झिलमिली बत्ती, जुत्ता चप्पल व्यवस्थापन, सुरक्षा व्यवस्थापन अन्तिम चरणमा पुगेको कोषले जनाएको छ। भक्तजनहरूले बिहान 3 बजेदेखि नै चारवटै ढोकाबाट दर्शन गराउने व्यवस्था रहेको कोषले जनाएको छ।
यो शिवरात्रिको सन्दर्भमा गर्नुपर्ने ठाउँहरूमा रङरोगन काम लगभग सकिएको अवस्था छ। अब अलि बाहिरका पेरिफेरी बाहिरी क्षेत्रहरूमा चाहिँ त्यो रङरोगन पछि पनि हामी कन्टिन्यू गर्छौँ। अहिले शिवरात्रिको लागि चाहिँ हामीले शिवरात्रि को सन्दर्भमा गर्नुपर्ने ठाउँहरू, प्राइम ठाउँहरूमा रङरोगन भइसकेको छ। फुलको सजावटको फ्रेमहरू यहाँहरूले देख्न सक्नुहुन्छ। फिल्डमा जानुभयो भने फ्रेमहरू हिजोदेखि नै राखिसकेको छ र अहिले फुलहरू टाङ्ने कामहरू भइरहेछ, त्यसलाई फिनिसिङ दिने कामहरू, फुलहरू जडान गर्ने कामहरू भइरहेछ। अरू अब दर्शन मार्गमा बत्ती राख्ने, सजावटको बत्ती राख्ने कामहरू पनि लगभग अब हामी आज अन्तिम चरणमा छौँ। अब छुटपुट केही बाँकी रहेका अथवा गर्दा गर्दा नभ्याएका कामहरू बाहेक अरू सबै तयारी अन्तिम अवस्थामा छौँ हामी।
कोषका अनुसार भक्तजनहरूको सुरक्षालाई ध्यानमा राख्दै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागबाट आवश्यक सुरक्षाको जनशक्ति परिचालन गरिनेछ। यसका साथै सीसी क्यामेराबाट पनि निगरानी गरिनेछ। भक्तजनहरूको लाइन सहजीकरणका लागि नेपाल स्काउट लगायत झन्डै 5000 संख्यामा स्वयंसेवक परिचालन गरिनेछ। भक्तजनको स्वास्थ्य सुरक्षाको लागि सशस्त्र प्रहरी, नेपाल प्रहरीका गरी 52 स्वास्थ्य संस्थाले निशुल्क स्वास्थ्य सेवा शिविर प्रदान गर्ने पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
एकीकृत रूपमा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान अन्तर्गत खटिने जनशक्ति सादा पोसाकमा जो खट्नुहुन्छ, सूचना सङ्कलन गर्नुहुन्छ। कुनै त्यस्तो सुरक्षाका दृष्टिकोणले कुनै अप्ठ्यारो हुने, कुनै त्यस्तो सम्भावित दुर्घटनाहरू हुने छ भने त्यसको सूचना सम्प्रेषण गर्नुहुन्छ र नेपाल प्रहरीको परिचालन गरी त्यसलाई चाहिँ नियन्त्रणमा लिने, त्यसलाई कन्ट्रोल गर्ने काम हुन्छ। त्यसै गरी महानगरीय प्रहरी बल पनि यहाँ परिचालन हुन्छ, कोषको आफ्नै सुरक्षाकर्मीहरू पनि परिचालन भएको हुन्छ। यसरी एकीकृत रूपमा चाहिँ सुरक्षाको कमान्ड चाहिँ काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारीले समन्वय गर्नुहुन्छ। त्यहाँ अन्तर्गतको सुरक्षा समन्वय समिति मार्फत नेपाली सेनाको पनि हामीले सहयोग लिएका छौँ। जस्तो अस्थायी रूपमा पुलहरू निर्माण गर्न, ब्यारिकेडहरू निर्माण गर्न, डोरीहरू बाँध्नका लागि हामीले नेपाली सेनाको पनि सहयोग लिन्छौँ।
यस वर्ष ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्तहरूलाई छुट्टै लाइनको व्यवस्था गरिएको छैन। उनीहरूले स्वयंसेवकको सहयोगमा सहजै रूपमा दर्शन गर्ने व्यवस्था गरिएको कोषले जनाएको छ। साथै पशुपति मन्दिर क्षेत्रमा आउने भक्तजनहरूले सहज सवारी साधन पार्किङ गर्न पाउने गरी व्यवस्था गरिएको कोषले जनाएको छ।
यो अति राम्रो छ, धेरै राम्रो छ। यसै त पशुपतिनाथ देवाधिदेव महादेव सबैको चाहिँ हृदयमा वास गर्ने भगवान पशुपतिनाथ होइन, हामी सबैको हृदयमा साधु सन्त गृहस्थ सबैको हृदयमा विराजमान हुनुहुन्छ।
पशुपति क्षेत्र विकास कोषले बाहिरी आवरणमा तयारी राम्रै गरे जस्तो लाग्छ। अब गर्दै जाँदा धेरै व्यवस्थापनमा काहीँ काहीँ ल्याप्सेसहरू कमी कमजोरी त हुन्छ नै। मलाई बाहिर भौतिक रूपले राम्रै जस्तो लागेको छ।
महाशिवरात्रिमा नेपाल मात्र नभई छिमेकी मुलुक भारतका हिन्दू धर्मावलम्बी समेत पशुपति क्षेत्र आउने गर्दछन्। पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष भारतको प्रयागमा जारी महाकुम्भ दर्शन गरेर महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि धेरै भक्तजन आउने अनुमान गरिएको कोषले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।
शिवरात्रि पर्वका कारण पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनहरूको चहल पहल बढेको छ। शिवरात्रि पर्वलाई सभ्य र भव्य रूपमा सफल पार्न पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। त्यसैगरी दर्शनका लागि पनि उचित व्यवस्थापन मिलाएको कोषको दावी छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, शिवरात्रिका लागि पशुपतिनाथ मन्दिरमा गरिरहेको तयारी तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
एकदमै रमाइलो लागिरहेछ, राम्रो भइरहेछ। हामी पहर पनि आएको थियो, परार पनि आएको थियो होइन। आज चाहिँ तयारी भइसक्यो होला भनेको चाहिँ तयारी चाहिँ भएको रहेनछ, तैपनि खुसी लागिरहेछ जस्तो तयारी भइरहेछ। अहिले त त्यति धेरै हुनुहुन्न होइन, हामी भित्र पनि पसेर आएको, सायद भरेसम्म आउनुहुन्छ होला।
तम तयारी एकदम भोलिको लागि एकदम सुसज्जित राम्रो बनाएको रहेछ, हामीलाई धेरै खुसी लाग्यो। स्वागत गेटहरू बनाएको रहेछ होइन, सबै फुलहरूले झकिझकाउ छ होइन, बाबाजीहरूको पनि परिसरहरू सब राम्रो छ, सबै घुमेर हेऱ्यौँ, राम्रो लाग्यो।
राम्रो त लागिरहेछ, तर कतै कतै चाहिँ अलिक कन्जस्टेड चाहिँ बनाएको हो कि जस्तो लाग्यो। त्यहाँ यता उता अलिकति अरू बेलाभन्दा अझै कन्जस्टेड चाहिँ भएको छ, झन् खोल्नुपर्ने थियो, तर ठिकै छ, राम्रो छ। भिड हेर्दा त त्यस्तो रमाइलो के लाग्थ्यो र, तर फेस्टिभल आउँदैछ, त्यसको एक्साइटमेन्ट सबैजनालाई होला, रमाइलो भइरहेछ।
अनि अर्को कुरो के देखिँदै गयो भन्दाखेरि पहिला पहिला नेपालीहरू दान धर्म खुवाउने प्याउनेमा जान्थे भने अहिले चाहिँ यसो दुःख लाग्छ। इन्डियाबाट अथवा इन्डियनहरू अथवा माडे परिवारले यहाँ भोग भण्डारा गरिरहेको हुन्छ। हामी पर्वते मान्छे भनौँ कि के भनौँ, हामी नेपालीहरू चाहिँ बसेर लिएर भटाभट खाइरहेछौँ। तर हाम्रो ठाउँको हामी आफूले दान धर्म गरेर दान गरेर उठाएर बनाएर बाहिरबाट आउने धार्मिकहरूलाई चाहिँ हामीले खुवाउनु पर्ने जस्तो मलाई लाग्छ। जुन देवी भागवतमा कली धर्ममा 24 पन्ना शास्त्रमा जे भनेको छ त्यही नै चाहिँ ठ्याक्क लागू भएको छ कि त्यो शास्त्रमा जे लेखेको छ त्यो चाहिँ अहिले लागू भइरहेछ। हामीले चाहिँ हर हमेसा धर्मप्रति आस्था त्यस्तो राखेनौँ, रमाइलोपट्टि मात्रै लाग्यौँ कि।
एकदम राम्रो। म त फर्स्ट पहिलोचोटि आएको, अरू बेला आउँथेँ यो शिवरात्रिको लागि चाहिँ एकदम एकदम राम्रो विश्वास आस्था राखेर आएको, भोलि पनि आउने।
जस्तो यहाँ रङ रोगन लगाए कस्तो लाग्यो तपाईँलाई?
म त राम्रो लाग्यो, एकदम राम्रो।
झकिझको चिटिक्क पारेछ नि त।
चिटिक्क चाहिँ सबै हेरेरै आएको, हेरिसकेर आएको, एकदम खुसी भएर भोलि पनि आउने। आज यही हेर्नकै लागि आएको।
अहिले हामी पनि दर्शन गरेर आयौँ, दर्शन मजाले गर्न पाइयो। जो राम्रोसँग सजाइएको छ, राम्रो छ, व्यवस्था चाहिँ राम्रोसँग राम्रो भएको जस्तो लागेको छ। धेरै सुरक्षा व्यवस्था पनि कडा राम्रो जस्तो लागेको छ, धेरै राम्रो छ। अलि साधु सन्तहरू चाहिँ बढी देखियो हजुर।
साधु सन्त योपालि बढी।
यो बढी देखियो, पुरा मूल गेटदेखि पुरा भित्र पनि बाहिर पनि साधु सन्तहरूको चाहिँ धेरै देखियो।
धार्मिक पर्यटकीय क्षेत्र सारङकोटमा यस वर्ष गर्न लागि श्रीमद् भगवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटक महाउत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। महाउत्सवको तयारी अन्तिम चरणमा पुगेकाले आगामी फागुन 14 गते महायज्ञ शुभारम्भ गरिने आयोजक सारङकोट धार्मिक एवं पर्यटन क्षेत्र विकास समितिले जनाएको छ। समिति अध्यक्ष प्रेमबहादुर जीसीले महाउत्सवको तयारी तीव्र भइरहेको रामचन्द्र पौडेलको हातबाट विशाल पञ्चमुखी गणेश मूर्ति एवं देवालयहरूको उद्घाटन हुने बताउनु भएको छ।
मूर्ति मात्रै 51 फिट उचाइको जुन एउटा थापना गरेर अब हामी सम्पन्न गर्न गइरहेका छौँ। र यो योजना गर्नलाई हामीले 62 सालदेखि त 5वटा महायज्ञ गरिसकियो र अनि फेरि अहिले आएर फेरि यो फाउन 14 गते महाशिवरात्रिका दिनमा बनेका हाम्रा यी शिव मन्दिर, भैरव मन्दिर, कालिका मन्दिर र पञ्चमुखी गणेश मन्दिरको एउटा प्राण प्रतिष्ठासहित यही फागुन महाशिवरात्रिका दिन समुद्घाटन गर्ने कार्यक्रम र साथसाथै यही दिनदेखि त श्रीमद् भागवत ज्ञान महायज्ञ धार्मिक महाउत्सव गर्ने सोचका साथ हामी अघि बढिरहेका छौँ।
महाउत्सव सारङकोटमा फागुन 14 देखि 21 गतेसम्म हुनेछ। यज्ञसँगै धार्मिक तथा पर्यटनको सम्मिश्रण हुँदै सारङकोट विश्व बजारमा अझ बढी लोकप्रिय बन्ने अपेक्षा गरिएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट अनुमोदन।
प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत, 65 देश तटस्थ। र घरेलु टोली नेपाल र म्यानमारको टिम वुमेन्स फुटबल च्याम्पियनसिपको फाइनलमा भिड्दै फाइनल खेल आफ्नो पक्षमा ल्याउने नेपाली पक्षको विश्वास। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। चालु आर्थिक वर्षको 7 महिनामा वीरगञ्ज नाका हुँदै 1 खर्ब 4 अर्ब 76 करोड रुपियाँ मूल्य बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 84 करोड रुपियाँ बढीको पेट्रोलियम पदार्थ आयात भएको हो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीले चालु आर्थिक वर्षको पछिल्लो महिनामा पेट्रोलियम पदार्थको आयात र राजस्व दुवैमा वृद्धि भएको बताउनु भएको छ। पूर्वाधार निर्माणको सिजन सुरु भएकाले पनि पेट्रोलियम पदार्थको आयातमा वृद्धि भएको र गत आर्थिक वर्षको 7 महिनाको अवधिमा भने 1 खर्ब 3 अर्ब 92 करोड रुपियाँ मूल्य बराबरको पेट्रोलियम पदार्थको आयात भएको सूचना अधिकारी तिवारीले बताउनु भएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा सबै खालका पेट्रोलियम पदार्थको आयातबाट 43 अर्ब 11 करोड रुपियाँ राजस्व सङ्कलन र सोही अवधिमा सबै खालको पेट्रोलियम पदार्थको आयातबाट 38 अर्ब 65 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। वीरगञ्ज नाका हुँदै diesel, petrol, liquefied petroleum gas, LPG, aviation twin fuel, ATF, मट्टीतेल आयात हुँदै आएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी इन्टरनेसनल वुमेन्स फुटबल च्याम्पियनसिपको फाइनल बुधबार हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल बेलुका 6 बजेबाट सुरु हुनेछ। उपाधिको लागि नेपाल र म्यानमार बीच प्रतिस्पर्धा हुनेछ। यसअघि नेपाल र म्यानमार बीच भएको लिग चरण अन्तर्गतको अन्तिम खेल 2-2 को बराबरीमा रोकिएको थियो। चार देश सम्मिलित रहेको उक्त प्रतियोगितामा आयोजक राष्ट्र नेपाल सहित लेबनान, किर्गिस्तान र म्यानमारले सहभागिता जनाएका हुन्। फिफा वरीयतामा म्यानमार 55औं स्थानमा रहेको छ, नेपाल 103औं स्थानमा रहेको छ। म्यानमारलाई बराबरीमा रोकिएपछि यसपटक नेपालले उपाधि उचाल्ने धेरैले आकलन गरेका छन्। यस्तै दुवै टोलीले फाइनलको तयारी राम्रो भएको बताएका छन्। एक रिपोर्ट।
अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधिका लागि घरेलु टोली नेपाल र म्यानमार बीच बुधबार प्रतिस्पर्धा हुँदैछ। फाइनल खेल बुधबार साँझ 6 बजे दशरथ रङ्गशाला त्रिपुरेश्वरमा सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ।
भयो, त्यसले गर्दाखेरि सजिलो भयो हाम्रो प्लेयर्सहरूलाई चाहिँ। मैले पहिला पनि राखिसकेको छु, अलिकति सुरुमा 8-10 मिनट अलिकति अतालिएको अवस्था थियो। त्यस पछाडि चाहिँ म्यानमारको टिमले चाहिँ हाई प्रेसिङ त्यति नखेलेको हुनाले हामीले चाहिँ अनि त्यस पछाडि बल कन्डिसनमा चाहिँ राम्रो पोजिसन राख्यो भने सकिन्छ भन्ने वातावरण बन्यो। त्यसले गर्दाखेरि सक्सेस भयो भनौँ न। अब फाइनलको तयारी हुँदैछ।
फाइनलका लागि थप रणनीतिका साथ मैदानमा उत्रने उनले बताए। त्यस्तै नेपाली महिला टिमकी कप्तान एन्जिला तुम्बाफो सुब्बाले टिम राम्रो सेटमा रहेकाले राम्रो नतिजा आउने बताइन्। उपाधि जित्नका लागि 100% दिने उनको भनाइ छ।
अब सबैजना पोटेन्सियल प्लेयरहरू नै छ, जसलाई खेलाए पनि खेल्न सक्ने खालको सबैजना प्लेयरहरू हुनुहुन्छ। र अब भोलि अब फाइनल छ, सबैलाई थाहा नै छ। सो अब फाइनलको लागि नै फाइट गर्ने हो। अब आजसम्म हामी सिल्भर मेडलमै छौँ, अब बोथ टिम नै। अब भोलि चाहिँ हामी गोल्ड मेडलको लागि फाइट गर्नेछौँ। अब दुवै टिम भोलि गएर एकजना मात्रै च्याम्पियन हुने हो। अब जसले बढी अब फिल्डमा मेहनत गर्छ, डिसिप्लिनमा खेल्छ, जसले एज अ टिम खेल्छ, अब त्यसले नै जित्ने हो। सो हामी रेडी नै छौँ र हामी आफ्नो तर्फबाट बेस्ट दिनेछौँ। हामीले अब 3टा फाइनल अब खेल्दैछौँ होइन। अब एज अ क्याप्टेनको रूपमा पनि यो चाहिँ पर्सनली अब इम्प्याक्ट पर्छ।
प्रतियोगिताभन्दा अघि नेपाल र म्यानमारको 4 पटक भेट भइसकेको छ, जसमा 3 खेलमा म्यानमार विजयी हुँदा एक खेल बराबरीमा टुङ्गिएको छ। नेपालले यही वर्ष मात्रै 3वटा फाइनलमा पुगेको छ, जहाँ नेपाल वाफ च्याम्पियनसिपमा जोर्डनसँग पराजित हुँदै उपविजेतामै सीमित हुन पुगेको थियो, त्यस्तै गत कार्तिकमा घरेलु मैदानमा भएको साफ च्याम्पियनसिपमा बङ्गलादेशसँग हारेर उपविजेता नै बनेको थियो। यो सँगै नेपाल हालसम्म 12औं पटक फाइनलमा पुगेर उपविजेतामै सीमित हुन पुगेको छ। फाइनल खेलका लागि एन्फाले टिकटको दर समेत बढाएको छ। एन्फा प्रवक्ता सुरेश शाहले भिआइपी तर्फको 2000 र सामान्य तर्फको 1000 दर कायम गरिएको र 5 वर्ष माथिका सबैलाई टिकट लाग्ने व्यवस्था गरिएको जानकारी दिए।
हाम्रो सम्झौतामै 1250 र 10,500, जुन नर्मलतर्फको 10,500 र 1250 भिआइपीतर्फ गर्ने भनेको थियौँ। र सेक्युरिटी रिजनबाट चाहिँ हामीले स्टार्टिङमै यदि नेपाल फाइनलमा गयो भने टिकटको प्राइसलाई चाहिँ केही बढाउने भन्ने स्टार्टिङ हाम्रो एग्रिमेन्टमै थियो र त्यस कारणले गर्दाखेरि भिआइपीतर्फको 2000 र नर्मलतर्फको चाहिँ 1000 रुपियाँ अहिले कायम भएको छ र त्यही हिसाबले खल्तीले टिकट पनि काटिरहेको छ। यसको खास रिजन चाहिँ के हो भन्दाखेरि जुन अब हाम्रो रङ्गशालाको जुन क्यापेसिटी यहाँलाई सबैलाई थाहा छँदैछ, 15,000 छ र जुन अहिले नेपाली फ्यानहरू जुन वुमेन्स फुटबलको एउटा जुन हाइट छ र यसले गर्दा पनि बढी दर्शकहरू आइदिने र त्यसले समस्या हुनाले यो बाटोबाट पनि सेक्युरिटीलाई केही।
प्रतियोगिताको सुरक्षालाई चुस्त दुरुस्त बनाइएको र तयारी राम्रो भएको उनको भनाइ छ। गत फागुन 5 गतेबाट सुरु भएको प्रतियोगितालाई एन्फाले फिफा विन्डोको अवसर पारेर 3 विदेशी टिमलाई आमन्त्रण गरेर आयोजना गरेको हो।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मुलुकलाई पछाडि धकेल्न खोज्ने प्रयासलाई सफल हुन नदिने प्रधानमन्त्री ओलीको भनाई। देशलाई सुशासन, विकास र समृद्धिको बाटोमा अघि बढाउन दलहरूलाई राष्ट्रपति पौडेलको आग्रह। संसदमाथि सरकारले बलमिच्याइ गरेको माओवादी सांसद शर्माको आरोप। संघीय सरकारका कारण स्थानीय सरकारले राम्रोसँग काम गर्न नसकेको राप्रपा प्रमुख सचेतक शाहीको टिप्पणी। हवाई क्षेत्रको सेवा प्रदायक र नियामक निकाय फरक फरक बनाउने सरकारी तयारी, यस सम्बन्धी विधेयक प्रतिनिधि सभामा प्रस्तुत। युक्रेनी भूभागबाट रुसी सेना तत्काल फिर्ता हुनुपर्ने प्रस्ताव राष्ट्रसंघीय महासभाबाट अनुमोदन। प्रस्तावको पक्षमा 93 र विपक्षमा 18 मत, 65 देश तटस्थ। र घरेलु टोली नेपाल र म्यानमारको टिम वुमेन्स फुटबल च्याम्पियनसिप फाइनलमा भिड्दै फाइनल खेल आफ्नो पक्षमा ल्याउने नेपाली पक्षको विश्वास। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।